प्रधानमन्त्री बालेन्द्र शाह दुई दिने मुस्ताङ भ्रमण सकेर काठमाडौँ फर्किएका छन्। परिवारका सदस्य सहित शुक्रबार काठमाडौँ छाडेका प्रधानमन्त्री शाह सडक मार्ग हुँदै पोखरा पुगेका थिए। पोखराबाट बेनी जोमसोम सडक हुँदै प्रधानमन्त्री मुस्ताङ पुगेका थिए। वर्षाका कारण बेनी जोमसोम सडक खण्डमा पहिरो र लेदोले यातायात प्रभावित भइरहेका बेला प्रधानमन्त्री शाहको टोलीले सडक मार्ग प्रयोग गरेका थिए। म्याग्दीको सुकेबगर र बैसरी क्षेत्रमा सडक अवरुद्ध भए पनि सडक खुलाएर प्रधानमन्त्रीको टोली मुस्ताङ पुगेको थियो। शनिबार दिउँसो जोमसोम पुगेका प्रधानमन्त्री शाह केही समय आराम गरेपछि साँझ मुक्तिनाथ मन्दिर पुगेका थिए। उनले मन्दिरमा पूजा अर्चना गर्नुका साथै पुजारीबाट टीका तथा प्रसाद ग्रहण गरेका थिए। सरकारले भने प्रधानमन्त्रीको मुस्ताङ भ्रमणलाई औपचारिक राजनीतिक वा सरकारी कार्यक्रमका रूपमा सार्वजनिक गरेको थिएन। मुस्ताङकी प्रमुख जिल्ला अधिकारीले पनि प्रधानमन्त्रीको निजी भ्रमणबारे कुनै औपचारिक कार्यक्रमको सूचना नआएको बताएकी थिइन्। यद्यपि प्रधानमन्त्रीको सुरक्षाका लागि सुरक्षा संयन्त्र परिचालन गरिएको थियो। यही विषयलाई लिएर प्रतिनिधि सभाको बैठकमा श्रम संस्कृति पार्टीका अध्यक्ष हर्कराज राईले प्रधानमन्त्रीसँग संसदमा जवाफ मागेका छन्।
प्रधानमन्त्रीज्यू आफ्नो निजी भ्रमणमा उता जानुभयो अरे भन्ने बारेमा कुरा आएको छ। प्रधानमन्त्री भन्ने पदको निजी जीवन हुँदैन, यो कुरा एका राख्नुपर्छ। प्रधानमन्त्री भन्ने पदको निजी जीवन हुँदैन। प्रधानमन्त्री एक्लै जानुभएको होइन, उहाँले चाहिँ नि सरकारी सुरक्षा संयन्त्र उहाँसँग आफै अटोमेटिकली तपाईँको चाहिँ नि एक्टिभ भएर जाने गर्छ। र उहाँ निजी जानुभएको, मन्त्री परिषदलाई चाहिँ नि सूचना नदिई, संसदलाई सूचना नदिई जानुभएको, के खानु जानुभएको उहाँ? हावा थिएन भने काठमाडौँमा हावा छ, मुस्ताङमा स्याउ पनि फलेको छैन होला अहिले, कि के चाख्नु जानुभएको हो त्यो पनि उहाँले भन्नुपर्छ, सदनमा जवाफ दिनुपर्छ।
प्रधानमन्त्रीको भ्रमणका क्रममा स्थानीयले भने जिल्लाको विकास र पूर्वाधारका विषयमा चासो देखाएका थिए। विशेष गरी निर्माणाधीन बेनी जोमसोम सडकको स्तरोन्नति तथा समयमै निर्माण सम्पन्न गर्ने विषयमा स्थानीयको अपेक्षा थियो। तर भ्रमणका क्रममा प्रधानमन्त्रीको तर्फबाट कुनै औपचारिक राजनीतिक भेटघाट वा विकास सम्बन्धी निर्णय सार्वजनिक भएनन्। भ्रमण मुख्यतः निजी तथा धार्मिक यात्रामा सीमित देखिएको थियो। फर्कने क्रममा बागलुङ हुँदै काठमाडौँ आएका प्रधानमन्त्री शाहलाई कुस्मामा स्थानीय युवा तथा समर्थकले स्वागत गरेका थिए। बागलुङ कालिका बागमती मन्दिर दर्शन गर्ने चर्चा भए पनि प्रधानमन्त्री त्यहाँ नरोकिकन काठमाडौँ फर्किएका थिए। प्रधानमन्त्रीको मुस्ताङ भ्रमण सकिए पनि त्यसलाई लिएर राजनीतिक बहस भने सुरु भएको छ। विशेष गरी सार्वजनिक पदमा रहेका प्रधानमन्त्रीको निजी भ्रमणको सीमा, सुरक्षा संयन्त्रको परिचालन र यस्ता भ्रमणबारे संसद तथा सरकारलाई जानकारी गराउनु पर्ने नपर्ने विषयमा प्रश्न उठेको छ। सांसद राईले यही विषयमा संसद मार्फत प्रधानमन्त्रीसँग स्पष्ट जवाफ मागेका छन्। प्रधानमन्त्री शाहको मुस्ताङ भ्रमणलाई लिएर सांसद राईले मात्रै नभई सामाजिक सञ्जाल र राजनीतिक वृत्तमा समेत विभिन्न प्रतिक्रिया आइरहेका छन्। यद्यपि प्रधानमन्त्रीको भ्रमणको उद्देश्य र यसबारे उठेका प्रश्नमा सरकार वा प्रधानमन्त्रीको तर्फबाट औपचारिक प्रतिक्रिया भने सार्वजनिक हुन बाँकी छ। ग्लोबल टेलिभिजनका लागि सृष्टि शाही ठकुरी, काठमाडौँ।